1831 भन्दा अगाडिको त्योभन्दा धेरै अगाडि फर्केर गयौँ भने त्यो लिम्बुवान भन्ने ठाउँमा बाहुन त थिएन, हैन? बाहुन भन्ने थिएन, छेत्री भन्ने थिएन त्यो ठाउँमा। हिजो मेजोरिटीको हिसाबले त लिम्बू नै थियो नि त्यहाँ। अब के अरे चाहिँ केपी ओली मार्काका बाहुनहरूले कोशीको कुरा गर्छन्, कौशिकीसँग जोडेर, हैन? कौशिकीसँग हाम्रो कुनै लेनादेना छैन। हेर्नुहोस्, छ भने कि हाम्रो अब युमा थेवासँग छ, कि हाम्रो चाहिँ सुम्निमा पारुवाङसँग छ, होइन? कि चाहिँ अब हाम्रा चाहिँ आराध्य देवहरूसँग छन्। तर हाम्रो कौशीसँग केही छैन, कुनै लप्पन छप्पन छैन।
हजुर हजुर,
यस जस्तो लिम्बुवानको कुरामा पनि त्यहाँ लिम्बूले मात्र लड्यो होला त, त्यहाँ लड्ने त
लिम्बूले मात्र भन्नु खोजेको होइन, लिम्बुवानका जनताले भन्नु खोजेको हो नि त मैले।
होइन। झगडा यसै नै झगडा गर्दै जानु कोशी प्रदेश राख्छ। एउटा प्रदेशको नाम राख्नको लागि, एउटा चाहिँ प्रान्तको नाम राख्नको लागि 5 वर्षमा पनि नाम राख्दैन भने अनि कहिले राख्छ त अरू? किराँत भनेको अजङ के अरे असभ्य बर्बर भनेको छ। अनि चाहिँ सुम्निमा भनेको चाहिँ असाध्यै आसक्त कामुक, होइन, आसक्त सोमदत्त भन्ने पण्डित हुन्छ। त्यो पण्डितलाई चाहिँ सुम्निमा चाहिँ पछि लागेको लागै लागेको लागै गर्नु रे, त्यो त फटा कुरा हो नि त। यहाँ लिम्बूले चाहिँ राईलाई नगर्ने, के अरे लिम्बूले चाहिँ किराँत नगर्ने, किराँतले लिम्बू नगर्ने भन्ने कुरा आउँछ र। लिम्बुवान भन्ने त के अरे 2021 सालसम्म त लिम्बुवानै थियो त, होइन र? त्यसपछि पो किपट खोसियो महेन्द्रले, त्यसपछि खतम भयो त। हिजो त किपटे हो नि त हाम्रो पुर्खा त, आज पो बेपत्ते भयो, लापत्ते भयो त, है। लगभग चाहिँ 32 पुस्ता 33 पुस्ताले शासन गर्यो भनेर त हिजो हामीले नि पढ्दै आएको कुरा हो। ल यहाँ नेपालको शासकहरूले नराखेको पनि लन्डनमा त हाम्रो सोकेसमा, होइन, चाँदीको सुनको सोकेसमा त सजाएर राखेकै छन् क्यारे। इन्डियाबाटै होइन 9औं शताब्दीमा शङ्कराचार्य आएर चाहिँ बौद्ध ग्रन्थ किराँत ग्रन्थ जलायो भनेर त इतिहासमै लेखिएको छ। दोस्रो कुरा राममणि दीक्षितले चाहिँ 3000 थान हस्तलिखित किराँत इतिहास जलायो भनेर त लेखिएको छ। शेरधन राईहरू भनेको के हो भने उनीहरू भनेको अवसरवादी, उनीहरू त जसरी भए पनि होइन सबैको राम्रो प्यारो बन्नको लागि काम गर्ने हो, होइन। अब राजेन्द्र राईले म गर्छु भनेको थियो, तर गफै ताउ सम्धि भने जस्तो अहिले पनि गफै हो भनेर चाहिँ भइरहेछ। शेरधन राईले एउटा भाषण गर्दाखेरि, मञ्चमा भाषण गर्दाखेरि किराँत शब्द मात्र युज गर्दाखेरि केपी ओलीले झपारेका छन्। त्यो भिडियो त युट्युबतिर मैले हेरेको छु। भनेपछि मालिकले झपारेपछि चुप लाग्नु पऱ्यो नि त, भएको पनि त्यही हो। अब भोलि अर्कोले चाहिँ लिम्बुवान भनेर चाहिँ उब्रेला, अनि फेरि चाहिँ मालिकले माथिबाट झपारिदिएला, होइन, डर छ, जागिरै खुस्किएला भन्ने डर छ। त्यो भएपछि एउटा आँट पनि हुनु पऱ्यो क्या। जस्तो तराईमा हेर्नुहोस् त, राख्यो त कसले के गर्ने त, सक्यो, मधेस प्रदेश राखिसक्यो। काटौँला चाहिँ मारौँला चाहिँ फेसबुकमा अहिले हेऱ्यो भने हेरि नसक्नु छ। किराँत हुँदैमा सबै हरहर हुन्छ भन्ने कुरा त होइन नि त, त्यो बुझाइ गलत हो फेरि।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ मेरो फ्रेममा आउनुहुन्छ अतिथिको रूपमा एमएनओडिजिजीका केन्द्रीय सदस्य साथै युवा नेता जीवन मङ्गल। जीवन सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँहरूलाई।
आज चाहिँ विशेष गरिकन यहाँसँग हामी प्रदेश नम्बर 1 को नामाङ्करणको विषयमा कुराकानी गर्नेछौँ र अहिले प्रदेश नम्बर 1 को नामाङ्करणको सवालमा धेरै नै विवाद आइरहेको छ। अब योभन्दा अगाडि पनि विवादित नै बनिरहेको, अहिलेसम्म चाहिँ यसले नाम पाउनै सकेको छैन, नामकै कारणले गर्दाखेरि यसले नाम पाउन सकेको छैन होइन। कसैले किराँत लिम्बुवान, कसैले किराँत होइन, कङ्ग्रेस नेकपा एमाले कोशी सप्तकोशी भन्ने खालका विभिन्न नामाकरणको चाहिँ माग गरिरहेको बेला यहाँको चाहिँ के छ नितान्त व्यक्तिगत धारणा चाहिँ के छ प्रदेश नम्बर 1 को नामाङ्करणको सवालमा?
सबैभन्दा पहिला त यो विषय अलिकति जटिल कुरा पनि हो र यो नभई नहुने कुरा पनि हो, होइन। एक नम्बर प्रदेशको नामाकरणको सम्बन्धमा मेरो चाहिँ भनाइ के हो भन्दाखेरि पहिलो कुरा, सबैभन्दा पहिलो कुरा त नागरिकको आवाज, आम जनताको आवाज चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ है मलाई। नागरिकको अथवा जनताको आवाज लाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ अहिलेको कन्डिसनमा। अब पार्टीगत हिसाबले हेर्नुहुन्छ भने पार्टीगत हिसाबले फरक फरक होला, तर मेरो आफ्नो भ्यू पोइन्टबाट चाहिँ के लाग्छ भने प्रदेश 1 को नामाकरण एउटा ऐतिहासिक र यो देशका विशेष गरेर मूलवासीहरू मङ्गोलहरूको बसोबास भएको क्षेत्रमध्येमा 1 नम्बर प्रदेशमा राई लिम्बू समुदायहरू हुनुहुन्छ, त्यसपछि अरू पनि छ होइन, सबै समुदायकै एउटा भनौँ न मिश्रित नै छ, तर मेजोरिटी राई लिम्बूको छ। र त्यो आधारमा चाहिँ एउटा ऐतिहासिकता झल्किने गरी चाहिँ राख्दा उत्तम हुन्छ भन्ने मेरो भनाइ।
हजुर।
त कम्तीमा पनि के हो भने त्यहाँ ऐतिहासिकता हाम्रो सभ्यताहरू जोडिनु पर्यो, हाम्रो चाहिँ कम्तीमा चाहिँ आइडेन्टिटीहरू होइन, इन्टाइटीहरू चाहिँ त्यहाँ जोडिएर आयो भने सबैभन्दा राम्रो कुरा पनि हो। त्यही भएर हुन त यो विषयमा स्पष्ट रूपमा अब चाहिँ के भन्छ, एउटा सङ्गठनिक धारणा त एउटा स्पष्ट रूपमा आफ्नो ठाउँमा छँदैछ थियो, तर पहिलो कुरा त के हो भने नागरिकको कुरा पनि त महत्त्वपूर्ण हो नि त, त्यो आधारले मैले भन्दैछु।
हजुर, यो तपाईँहरूको चाहिँ एमएनओ डिजिजी को धारणा पनि तपाईँले भनेकै जस्तो हो, केही त होला नि त पार्टीको पनि धारणा, यत्रो विवाद बनिरहँदाखेरि।
होइन, पार्टीगत संस्थागत सङ्गठनिक धारणाको कुरा गर्ने हो भने त अलिकति अब फरक किसिमले नै गएको हुन त अब त्यसमा केही ऐतिहासिक झल्किने गरी चाहिँ हुनुपर्छ भन्ने कुरा त हामीले गरेका हौँ होइन, नगरेको पनि होइन। र विगतमा हामीले जो गोपाल गुरुङ हुनुहुन्थ्यो उहाँको समयदेखि उहाँले उठाएका अथवा जति बेला उहाँले चाहिँ नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्रको कुरा गर्नुभयो त्यति बेलाको उहाँको धारणाको कुरा गर्ने हो भने ऐतिहासिक रूपमा हाम्रो चाहिँ भूगोलहरू छन् होइन, हाम्रा चाहिँ भनौँ न अब पहाड नदीनाला होइन, भूगोलहरू सम्बन्धित नाउँहरू चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने चाहिँ सङ्गठनले स्पष्ट धारणा राख्दै नै आएको हो। यो कुरा त सर्वविदितै छ होइन। र त्यसमा हामीले स्पष्ट भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 को सवालमा योभन्दा अगाडि एउटा चाहिँ ल भूगोलकै आधारमा राखौँ न त भन्ने कुरा पनि प्रस्तावहरू पनि नगएका होइनन्, गएकै छन् होइन। तापनि म चाहिँ के भन्छु भने यसलाई यत्रो धेरै गिजोल्नुभन्दा पनि एउटा यही हुनुपर्छ भन्ने त होइन नि त। स्पष्ट रूपमा भन्दाखेरि मेरै हुनुपर्छ, मेरो गोरुको चाहिँ 12 टक्का हो भन्नुभन्दा पनि यसलाई मिलेर एउटा चाहिँ हाम्रा अस्तित्व पनि झल्किने होइन, र एउटा चाहिँ त्यसलाई सामूहिक भावनाको जागृत गर्ने किसिमले पनि जाँदा चाहिँ उत्तम हुन्छ भन्ने कुरा चाहिँ म आफ्नो तर्फबाट राख्न चाहन्छु।
भूगोलको आधारमा पार्टीले अगाडि पनि यो कुरा बढाएको थियो भनेर भन्थ्यो नि।
यो त 2046 सालमै गोपाल गुरुङले आफ्नो घोषणापत्रमा एउटा चाहिँ जस्तो राख्दाखेरि कोशी भनेर नराख्ने होइन, तर त्यहाँ चाहिँ त्यसको ऐतिहासिक धरातलहरू जो छ नि त्यो चिजसँग जोडिएर चाहिँ राख्दा उत्तम हुन्छ भन्ने उहाँको एउटा सल्लाह हो, राय हो होइन। अहिलेसम्म पनि अब त्यो कुराहरू चाहिँ अहिलेको जुन बहसहरू भइरहेको छ त्यो विषयमा जस्तो 2061 साल मङ्सिर 1 गते गोपाल गुरुङले आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, त्यति बेला पनि उहाँले त्यो कुरालाई दोहोऱ्याउनु भएको थियो। र त्यसपछि उहाँले लगभग 68 सालतिर पनि सायद मलाई लाग्छ त्यतिखेर पनि आफ्नो त्यो अवधारणालाई चाहिँ दोहोऱ्याइ नै राख्नु भएको कुरा हो होइन।
उहाँको अवधारणामा यही नाम भनेर किटान पनि गर्नुभयो उहाँले?
होइन, किटान उहाँले गर्नुभएको छैन, त्यो त उहाँले एउटा बहस हो नि त, किनभने बहस त गर्न पाइयो होइन, यो यसरी जाँदा हुन्छ भन्ने उहाँले एउटा विकल्प दिनुभयो, तर त्यही कुरा एक्ज्याक्ट हुन्छ, ए टु जेड हुन्छ भन्ने त छैन नि त।
पाइयो।
तर कम्तीमा एउटा त्यतिखेर जति बेला सङ्घीयताको अवधारणाको कुराहरू एउटा मौन थियो त्यो समयमा उहाँले त्यो एउटा अवधारणा सार्नुभयो, बहसको विषय बन्यो होइन, आज त्यो ठाउँमा आइपुगेको छ मुलुक होइन। त्यसलाई तर त्यसलाई चाहिँ सबैको सामूहिकतामा यो बाजेर जुझेर हुने कुरा पनि होइन नि त।
हजुर हजुर।
यसलाई कसरी हुन्छ, आम नागरिकको चाहना के हो भन्ने कुरा पनि हुन्छ नि। जस्तो मैले एक्लैले भनेर त हुँदैन होइन, तर आम नागरिकको चाहनालाई पनि त हेर्नु पर्यो होइन। त्यसो हुँदाखेरि आज जुन हिजो गोपाल गुरुङले परिकल्पना गर्नुभएको थियो त्यो ठाउँमा त आज आइ नै पुग्यो, तर त्यसमा यही हुनुपर्छ एक्ज्याक्ट भन्ने उहाँले आफ्नो स्टेटमेन्टहरू दिनु भएन। उहाँले के भन्नुभएको छ भने 2069 सालमा हुनसक्छ उहाँले नयाँ पत्रिकामा एउटा उहाँले अन्तर्वार्ता दिनुभएको थियो, उहाँको दृष्टिकोण सार्वजनिक भएको थियो। त्यति बेला उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो छलफल गरेर बहस गरेर त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने उहाँले बाटो दिनुभएको हो, होइन। भनेपछि बहस छलफलमा जे पनि हुनसक्छ नि त, एउटा निचोडमा त एउटा आउँछ होइन, तर एक्ज्याक्ट यही हो भन्ने कुरा उहाँले भन्नुभएको छैन। त्यसो भएकोले गर्दाखेरि तर यति चाहिँ उहाँले स्पष्ट भन्नुभएको थियो कि एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ भूगोल होइन, यहाँका चाहिँ एउटा सम्बन्धित नाउँहरूसँग जनित नाउँहरू चाहिँ राख्दा चाहिँ उपयुक्त हुन्छ भन्ने उहाँले चाहिँ आफ्नो धारणा राख्नुभएको चाहिँ हो।
हजुर
त्यसमा उहाँले बहसको बाटो चाहिँ उहाँ छोडिदिनु भएको छ।
हजुर। अब पहिचानजन्य चाहिँ सङ्घ संस्थादेखि लिएर पार्टीहरूले पनि आफ्नो चाहिँ धारणा प्रस्तुत गरिसकेका छन्। अब विभिन्न पार्टीहरू जस्तै कङ्ग्रेसले सप्तकोशी, एमाले कोशी होइन, यस्तै नामहरू उनीहरूले पनि माग गरेका छन्। अब यो एकछिन कङ्ग्रेस एमालेको कुरालाई एकैछिन छोडौँ होइन।
तर त्यहीँनिर म एउटा कुरा जोड्छु, जस्तो कोशीको कुरा आयो नि, कोशीको सवालमा चाहिँ सायद यो सबैले स्वीकार्छ जस्तो मलाई लाग्दैन आम मूलवासीहरूले चाहिँ होइन।
हजुर।
किनभने कोशी चाहिँ उनीहरूले अलिकति यो धार्मिक कुरालाई चाहिँ जोडेर चाहिँ त्यहाँ उनीहरूले जोड्न खोजेको यो कुरा आम मूलवासीहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ होइन। यस्तो कोशी प्रदेश राख्नु उपयुक्त हुँदैन। म एउटै मात्र कुरा के गर्छु भने नि, जुन 200-300 वर्ष पनि नभएको एउटा मधेसको कुरा गरौँ न होइन, 200-300 वर्ष पनि नभएको मधेस प्रदेश बन्छ भने होइन, हाम्रो चाहिँ हजारौँ वर्षदेखिको सभ्यता हाम्रो संस्कृतिसँग चाहिँ गाँसिएका कुराहरूले चाहिँ नबन्ने भन्ने कुरा हुन्छ र बन्नुपर्छ होइन। आज उनीहरूले गर्छन् भने त्यो हाम्रो नहुने भन्ने कुरा हुन्छ। म त स्पष्ट के भन्छु भने 200-300 वर्ष अगाडि के अरे को इतिहास पनि छैन भने, जस्तो मधेस भन्ने नेपालमा छँदै छैन, वास्तवमा भन्यो भने एउटा आन्दोलन हो त्यो, मधेस भनेको आन्दोलन हो होइन।
आहा।
त्यो आन्दोलनको रापतापले गर्दाखेरि मधेस प्रदेश बन्यो आज। तर वास्तवमा न भूगोल थियो, न समुदाय, न जाति थियो, त्यो केही पनि होइन नि त। त्यो भनेको त के हो भने वास्तवमा भन्ने हो भने मध्यदेश भन्नेको त नेपालमा पर्दै पर्दैन, तर मध्यदेशबाट आउने मान्छेहरू भन्ने अर्थमा त्यो अर्थ लाग्छ। मध्यदेश भनेको त यहाँ हाम्रो नेपालभित्र नपर्ने भएकोले गर्दाखेरि मधेस भन्नु उपयुक्त छैन, यो शब्द नै उपयुक्त छैन। दोस्रो कुरा, यो जुन मधेस भन्ने शब्द बढी चाहिँ भारत अथवा इन्डियाको इन्ट्रेस्टमा यो केन्द्रित छ होइन। त्यसो हुँदाखेरि अब त्यो जेसुकै भनौँ न बन्यो होइन, त्यो आफैमा उनीहरूले लडेर प्राप्त गरेको कुरा हुन् होइन, त्यसमा हाम्रो विरोध पनि होइन, केही पनि होइन होइन। तर जो हिजो सङ्घर्ष गरेर धेरै मान्छेहरूले आन्दोलित गरेको पनि इतिहास छ नि त, आन्दोलन गरेर सङ्घर्ष गरेर होइन, हिजो के के भनेर चाहिँ आन्दोलन गरेको थियो होइन, सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट आन्दोलन गरेका छ, सङ्घर्ष गरेका छन्। तर सबैले के हो भने एउटा सामूहिक भावना जागृत गरेर त्यसलाई चाहिँ एउटा भनौँ न अहिले विशेष गरेर लिम्बुवान र किराँतको कुरा आइरहेछ होइन।
ओहो हो।
यी दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि आफैमा ऐतिहासिक छन्, किनभने लिम्बुवानको पनि आफ्नो इतिहास छ, धरातल छ होइन। अब किराँतको कुरा गर्नुहुन्छ भने अब हुन त अब यो अलिकति के छ भन्दाखेरि किराँतको विषयमा चाहिँ कतिले अब यसलाई धर्मको रूपमा व्याख्या गरेका छन् होइन, धर्मसँग सम्बन्धित भनेर व्याख्या गरेका छन्। अब कतिले चाहिँ यो रामायण महाभारतमा भएकोले गर्दाखेरि यो त हामीलाई तिरस्कृत गरेको, यो किराँत शब्द उपयुक्त छैन भन्ने कुरा पनि छ। तर मेरो व्यक्तिगत रूपमा हेर्ने हो भने यी दुईटै शब्द, यी दुईटै कुराहरू चाहिँ आफैमा महत्त्वपूर्ण छन् कि। जस्तो लिम्बुवानकै कुरा गर्दाखेरि पनि हिजो लिम्बुवान भन्ने त के अरे 2021 सालसम्म त लिम्बुवानै थियो त होइन र। त्यसपछि पो किपट खोसियो महेन्द्रले, त्यसपछि खतम भयो त। हिजो त किपटे हो नि त हाम्रो पुर्खा त, आज पो बेपत्ते भयो, लापत्ते भयो त होइन। त्यसो भएकोले आफैले त्यो लिम्बुवान भन्ने लिम्बुवान भन्ने जुन एउटा शब्द आफै महत्त्वपूर्ण शब्द हो।
किनभने त्यसमा मैले विभिन्न व्यक्तित्वहरू जस्तो मदन पुरस्कार विजेता पनि हुनुहुन्छ कि अरे भगीरथ इङ्नम होइन, उहाँ पूर्व डिएसपी के अरे सिडिओ सायद मलाई लाग्छ, उहाँले पनि पुस्तक लेख्नु भएको छ।
हजुर।
उहाँले त्यत्रो विशाल खोज गरेर चाहिँ निकाल्नु भएको छ। त्यसैमा पनि छ नि त, त्यहाँ लिम्बुवानको कुरा पनि छन्, अब किराँतको विषयमा पनि छन्।
हजुर।
अब किराँत कुनै समयमा 5081 के अरे भनौँ न लगभग लगभग चाहिँ 32 पुस्ता 33 पुस्ताले शासन गर्यो भनेर त हिजो हामीले नि पढ्दै आएको कुरा हो। ल यहाँ नेपालको शासकहरूले नराखेको पनि लन्डनमा त हाम्रो सोकेसमा होइन, चाँदीको सुनको सोकेसमा त सजाएर राखेकै छन् क्यारे। त्यसो हुँदाखेरि यी चिजहरू कुनै बनावटी त होइनन्, तर हुन सक्छन् त्यसमा शासकहरूलाई मन परेन, शासकहरूलाई चाहिँ इरिटेसन भयो, एलर्जी भयो, अथवा त्यो चिजलाई दबाउनुपर्छ भन्ने भएर कति जलाइदियो होइन। एउटा कुरा गरौँ जस्तो इन्डियाबाटै होइन 9औं शताब्दीमा शङ्कराचार्य आएर चाहिँ बौद्ध ग्रन्थ किराँत ग्रन्थ जलायो भनेर त इतिहासमै लेखिएको छ। दोस्रो कुरा राममणि दीक्षितले चाहिँ 3000 थान हस्तलिखित किराँत इतिहास जलायो भनेर त लेखिएको छ। अब त्यो बनी बनाउ काल्पनिक त लेखिएन नै, काहीँ न काहीँ त आयो होइन, आगो लगाएको भनेर त छ।
हजुर।
त्यसो भएकोले यी चिजहरू आफैमा के भने ऐतिहासिक र वजनदार छन् होइन। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने यो किराँत लिम्बुवानमा विवाद गर्नु भन्दा होइन यसलाई चाहिँ मिलाएर चाहिँ लानु उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो विचार है। तर अब आजको दिनमा भनौँ न यो एउटा त्यही प्राप्त त्यही नाम राखिदिँदा मात्र हाम्रो सबै अस्तित्व चाहिँ कायम हुन्छ भन्ने कुरा त होइन। पहिलो कुरा त तपाईँ हाम्रो त्यहाँभित्र चाहिँ हामीले पाउने अधिकारको कुरा होइन, हामीले चाहिँ पाउने चाहिँ सुविधाका कुरा, हामीले पाउने त्यहाँभित्रका चाहिँ हाम्रो चाहिँ शासकत्वको अधिकारको कुरा, त्यो हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। नाम त जोसुकै राख्दा पनि फरक त पर्छ जस्तो मलाई लाग्दैन, किनभने नामले जीवन मङ्गोल भनेर राख्दाखेरि यो नामले मलाई के दिने त होइन त होइन, त्यो त एउटा मेरो आइडेन्टिटीको लागि मात्र भयो। तर मैले पाउनु पर्ने के हो भन्ने कुरा मैले खोज्ने कुरा हो नि त होइन। मेरो नाम नामाकरण गर्दैमा मात्र म पूर्ण भइनँ नि त। त पूर्ण त मैले पाउनको लागि त म त हरेक तहबाट कानुनी रूपमा होइन, हरेक त एङ्गलबाट मैले पाउनु पर्ने कुरा त छन्। तर एउटा कुरा चाहिँ के हो भने निश्चित रूपमा भन्नुपर्दाखेरि आम मूलवासीहरूको मङ्गोलहरूको, किनभने यो देश हामी मूलवासीहरूको मङ्गोलहरूको भनिरहेका छौँ र हाम्रो इतिहासले पनि त्यो प्रमाण दिन्छ होइन, प्रमाणित गरेको कुरा हो। आखिर लिम्बुवान भने पनि त्यही हो, किराँत भनेको पनि त्यही हो, खम्बुवान भने पनि त्यही हो। तर हिजो लिम्बुवान खम्बुवान भनेर चाहिँ भुरे टाकुरे राज्यहरू थिए, आज त्यही स्थितिमा जानुपर्छ भन्ने कुरा होइन होइन। तर के हो भन्दाखेरि आज त्योभन्दा हामी परिष्कृतमा जाउँ, त्योभन्दा अलिकति लार्जमा जाउँ होइन, अलिकति ठुलो उसमा जाउँ भन्ने कुरा न हो। अब यहाँ लिम्बुले चाहिँ राईलाई नगर्ने, के अरे लिम्बुले चाहिँ किराँत नगर्ने, किराँतले लिम्बू नगर्ने भन्ने कुरा आउँछ र? आखिरी तपाईँको जरा खोज्दै जानु भने त एउटै हो नि त, हो कि नि त। तर पछि आफ्नो आफ्नो किसिमको चाहिँ एउटा आइडेन्टिटीहरू, आइडेन्टिफिकेसनहरू भयो होला। लिम्बू भनेको अलग भयो, राई भनेको अलग भयो, सुनुवार भन अलग भयो होइन, याक्खा देवान अलग भयो भन्ने कुरा। अब अहिले त पछिल्लो समयमा त अब राईभित्र राई पनि अब नभन्ने होइन, खालिङले खालिङ भन्ने, चाम्लिङले चाम्लिङ, बान्तावाले बान्तावालाई होइन, साम्पाङले साम्पाङ, यसरी भन्ने भनेर पनि गइरहेछ। यी भनेको के हो भने तपाईँ हामीलाई चाहिँ यसले कमजोर बनाउने कुरा हो क्या। हामी कमजोरतिर जाने कि हामी बलियो भएर जाने भन्ने कुरा चाहिँ हामीमै निहित छ। अहिले लडाइँ तपाईँ झगडा गर्नुहुन्छ, लडाइँ झगडा गरेर त प्राप्त हुने के हो र होइन? त्यसो भएको हुँदाखेरि अब
जस्तै जीवन सर, म तपाईँलाई के भन्छु भने अहिले पनि भन्छु, अघिकै क्वेसनलाई पनि जोडेँ होइन। जस्तै यो शीर्ष पार्टीहरूको जुन खालको त्यो डिमान्ड छ नि प्रदेश नामाङ्करणको सवालमा, त्यसलाई एकैछिन छोडौँ होइन। र हामी यो जसरी हाम्रो चाहिँ अहिले पहिचानजन्य सङ्घ संस्था पार्टी लगायत चाहिँ हाम्रो अब तपाईँहरूले भनेको जस्तो मङ्गोल होइन, मङ्गोल समुदाय अनि अथवा आदिवासी समुदायहरूले कुरा गरिरहने भनेको अहिले त्यो चाहिँ एकदमै टटकारो विषय भनेको चाहिँ अब किराँत अथवा लिम्बुवान, किराँत प्रदेश अथवा किराँत लिम्बुवान, लिम्बुवान किराँत प्रदेश भन्ने यही सवाल हो होइन।
अब तपाईँले चाहिँ कसरी बुझाउनुहुन्छ कि किराँत भनेको के हो, लिम्बुवान भनेको के हो? कतिले भन्छन् लिम्बुवान लिम्बूहरू मात्रै बस्छन् र प्रदेश 1मा भन्ने कुरा पनि छ होइन? तपाईँले चाहिँ कसरी बुझाउनुहुन्छ? यहाँनिर अलिकति सामाजिक सञ्जालमा हेर्ने भने होइन, यो कुराहरू नै अलिकति नबुझिएको हो कि जस्तो पनि छ कि?
होइन, पहिलो कुरा त अब यो कुरा खासै मैले बहस गर्नुपर्छ, मैले भन्नुपर्छ जस्तो लाग्दैन, किनभने यत्रो विद्वानहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। म भनेको एउटा सामान्य राजनीति गरिरहेको मान्छे, लर्निङ पिरियडमा छु होइन, म सबै पूर्ण छु भन्ने मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ म के बुझ्छु भने लिम्बुवान भन्ने कुरा छ। लिम्बुवान 1831 को जुन सन्धि भएपछि पृथ्वीनारायण शाह अथवा गोर्खा राज्य र लिम्बुवानबीच सन्धि भएको त त्यो इतिहास तथ्य त छँदै नै छ होइन।
हजुर।
आज पनि त्यो जीवित इतिहास हो, प्रमाण हो होइन, त्यसमा त दुविधै भएन। अब जुन एउटा त्यो एउटा ऐतिहासिक भन्ने कुरा हिजो थियो भन्ने कुरा हो नि त होइन। लिम्बुवान त थियो, लिम्बुवान भन्ने बित्तिकै अब त्यहाँ लिम्बू मात्र बसोबास गर्छ भन्ने होइन, तर शासकत्व अथवा त्यहाँको एउटा चाहिँ अधिनायकत्व, त्यहाँको एउटा चाहिँ भनौँ न अधिकारको हिसाबले लिम्बूहरूको चाहिँ बढी त्यहाँ भनौँ न थियो। अर्को कुरा चाहिँ के हो भने जस्तो 1831 भन्दा अगाडिको, त्योभन्दा धेरै अगाडि फर्केर गयौँ भने त्यो लिम्बुवान भन्ने ठाउँमा बाहुन त थिएन होइन, बाहुन भन्ने थिएन, छेत्री भन्ने थिएन त्यो ठाउँमा। हिजो मेजोरिटीको हिसाबले त लिम्बू नै थियो नि त्यहाँ होइन। जस्तो जस्तो 17औँ शताब्दीको 18औँ शताब्दीको उसमा चाहिँ यो बिचमा चाहिँ भनौँ न एक हिसाबले यहाँ गोर्खा विस्तार गर्ने जाने क्रममा चाहिँ होइन, सुनकोशीबाट क्रस गरेर चाहिँ एउटा बाहुनले चाहिँ क्रस गरेर चाहिँ माझ किराँत स्वाहा गर्यो भन्ने त छ नि त। आजको इतिहासमा पनि कति अध्येताहरूले अध्ययन गरेका छन्, निष्कर्षै निकालेका छन्, थेसिसै गरेका छन् क्यारे होइन। त्यो त उनीहरूले त्यतिकै बनावटी त गरेनन् पक्कै पनि। वल्लो किराँत, माझ किराँत, पल्लो किराँत त भनेर त अहिले पनि भन्छन् त, छैन त। अब यो जस्तो लिम्बुवान एउटा फ्याक्टर भयो, एउटा किराँत एउटा फ्याक्टर भयो होइन, त्यसमा पनि वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भन्ने एउटा फ्याक्टरहरू छन्, त्यहाँ चाहिँ जोडिएका छन् होइन। अब जसले जसरी हेरे पनि त्यसलाई जसरी चिमटे नि त्यसरी जसरी त्यसलाई चाहिँ भनौँ न व्याख्या विश्लेषण गरे पनि आखिरमा ती हाम्रै सभ्यतासँग हाम्रै चाहिँ एउटा अस्तित्वसँग गाँसिएका कुरा नै हो नि त होइन। हाम्रो चाहिँ एउटा सभ्यताहरूको चाहिँ निर्माण हुने क्रममा ती गाँसिएर आएका कुरा हुन् क्या त्यो। त्यसो भएकोले गर्दाखेरि अब होला किराँत शब्दको विषयमा अलिकति जाँदाखेरि किराँत शब्द चाहिँ जस्तो चारवटा वेदमध्येमा एउटा वेद जो अर्थवेद भन्नेमा चाहिँ सबैभन्दा पहिला किराँतहरूलाई चाहिँ नकारात्मक दृष्टिकोणबाट चाहिँ त्यहाँ त्यो शब्द प्रयोग गरिएको छ होइन। अब पछि रामायण महाभारतदेखि लिएर विभिन्न चाहिँ यो चाहिँ साहित्यहरू हुन्छन् नि, साहित्यहरूमा चाहिँ सम्भ्रान्त शासकवर्गहरूले र त्यो पण्डित भन्नेहरूले चाहिँ कसरी व्याख्या गरे त भन्दाखेरि किराँत भनेको त डरलाग्दो हुन्छ, दारा आएको होइन, हेर्दै डरलाग्दो राक्षस, मेलेक्छे, किराँती, असभ्य भनेर चाहिँ राखिदिएको छ होइन। तर थियो त रहेछ नि त, नभएको भए त त्यहाँ उल्लेखै हुँदैन नि, बुझ्नु भएन, उल्लेखै हुँदैन। अब यहाँ कति अब हाम्रै चाहिँ सङ्गठनका कतिपय अब साथीहरूले अब भन्नुहुन्छ किराँत भनेको त गोपाल गुरुङले यसै लेखेको छ, तर गोपाल गुरुङले नेपाली राजनीतिमा देखा सच्चाइमा उहाँले के भन्नुहुन्छ भने किराँत भनेर चाहिँ यसरी गाली गरिएको छ है भनेर चाहिँ उहाँले लेख्नु भएको छ। तर त्यो त एउटा उहाँले बहसको विषय ल्याउनु भयो हो नि त, बहस त गर्न पाइयो होइन, बहस त्यो विषयमा बहस हुन्छ, खोज हुन्छ, फाइनल्ली यही भन्ने त होइन नि त। जस्तो अहिले किराँत लिम्बुवान भन्ने कुरा चाहिँ यो फाइनल्ली हो भन्ने त होइन नि त, तर यो कुरा के हो त भन्दाखेरि सामूहिक विचारलाई चाहिँ त्यहाँ डिबेट हुँदै आउँदाखेरि त्यो विचारहरू माझिँदै बाजिँदै आउँदाखेरि अब एउटा निचोड के हो भने लिम्बुवान थिएछ भन्ने कुरा त भयो होइन।
अब यता किराँत छ थिएछ भन्ने कुरा त भयो, त्यसमा पनि माझ किराँत के अरे ओल्लो किराँत पल्लो, माझ किराँत पल्लो किराँत भन्ने थिएछ भन्ने कुरा त भयो छ नि त। ल अब सबै लिम्बूले पनि फेरि यो किराँतलाई विरोध गरे आए पनि होइन, सबै राईहरूले फेरि लिम्बुवानलाई चाहिँ विरोध गरे आए पनि होइन। यहाँ कुरो के हो भने यो पार्टीगत गुटगत राजनीतिको कुराले यी सबै कुराहरू बाजिएका हुन्, मतभेद भएका हुन्, होइन? त्यसो हुँदाखेरि म के हुन्छ भने सबैको साझा अस्तित्वलाई बचाउँ, होइन? कसैले पनि मेरै होस् भन्ने भावनालाई छोडौँ। त्यो सबैको आएपछि त सबैको भयो, विवादै भएन नि।
सर, तपाईँलाई के लाग्छ, यो प्रदेश सभाको कार्यकाल पनि अब अन्त हुन लाग्दैछ होइन, र यतिखेरसम्म चाहिँ प्रदेश नम्बर 1 ले नाम नपाउनु यो चाहिँ कस्तो कमजोरी हो जस्तो लाग्छ तपाईँलाई?
यो त पहिलो कुरा त शासकको कमजोरी हो। शासकहरूले एउटा कुरा चाहिँ त्यो पनि हो। अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि शासकहरूले कस्तो रणनीति खेलिरहेको छ भन्दाखेरि जुन रफ्तारमा हिजो जुन उद्देश्यले जुन रफ्तारमा आन्दोलनहरू आएका थिए ती आन्दोलनहरूलाई सेलाउनको लागि अथवा त्यो आन्दोलनहरूलाई चाहिँ दमन गर्नको लागि उनीहरूले चाहिँ के भने विलम्ब गरेका हुन्, होइन? विलम्ब, किनभने तत्काल गऱ्यो भने त उनीहरूले रियाक्ट गरिहाल्छ। अब उनीहरूलाई चाहिँ त्यहाँ विलम्ब गरिदिइसकेपछि अब आन्दोलन हिजो जो आन्दोलन सडकमा सङ्घर्ष गरिरहेका थिए उनीहरू त आज सेलाइसक्यो नि त। सेलाएर पनि कति त पार्टी कोही त्यही काङ्ग्रेस एमालेमा फर्किसकेका पनि छन्, आन्दोलन गर्दा गर्दा केही नहुने स्थिति देखेपछि त फर्किसकेका छन्। अनि त्यही हिजो आन्दोलन सडकमा सङ्घर्ष गर्नेहरू नै आज काङ्ग्रेस र एमालेको फेभरमा बोल्या हुन्, होइन? राप्रपाहरूको फेभरमा बोल्या हुन्, हो नि त। त्यसो हुँदाखेरि यो चाहिँ के हो भने यिनीहरू शासकहरू अब त्यसलाई चाहिँ एउटा चाहिँ आन्दोलनकारीहरूले त्यसलाई चाहिँ भिडेर लिन नसक्नु कमजोरी, त्यो आन्दोलन अथवा अधिकारवादीहरूको कुरा हो, अधिकारको सवालमा आन्दोलन गर्ने सङ्घर्ष गर्नेहरूको कुरा हो भने राज्यले त के चाहेछ भने उनीहरू बिस्तारै बिस्तारै होइन उनीहरूले सेफ ल्यान्डिङ गर्ने अनि झ्याप्पै कोसी राखिदिने, होइन? कोसी राखिदिएपछि त लन्ठै साफ। अब त्यतिकै कोसी राख्दै कि त सबै पेलेर राखिसक्यो त, होइन? बागमती राख्यो,
कोशी नै नाम हुने सम्भावना पनि धेरै छ होइन?
होइन? त्यो त अब हाम्रो मान्छेको प्रस्तुतिमा पनि भर पर्छ।
कस्तो प्रस्तुति?
अब हाम्रो मान्छेको चाहिँ एउटा अडान कति छ, कति उनीहरूले चाहिँ त्यसलाई दबाब दिन सक्छ। हुन त मलाई के लाग्छ भने प्रदेश सभामा पनि हाम्रै मान्छेहरू चाहिँ राई लिम्बू मगर गुरुङकै मान्छेहरू त्यहाँ मेजोरिटी छन्। पहिचानकै आन्दोलनमा चाहिँ हिजो सडकमा सङ्घर्ष गरेर आफ्नो होइन आफ्नै जीवन आधा जीवन व्यतीत गरेका मान्छेहरू त्यहाँ प्रदेश सभामा छन् नि।
मुख्यमन्त्री पनि राई नै थिए नि त होइन? राई नै थिए, आज पनि राई नै हुनुहुन्छ।
अब हामीले बाहिरबाट बोलेर त के चाहिँ हुन्छ ल भन्नुहोस् त। हामीले त एउटा चाहिँ आम के अरे चाहिँ लो है भनेर हैसेमा होस्टे गरिदिने मात्र, तर गर्ने प्रदेशमा बस्नेले गर्नु पर्यो नि त। त्यहाँ चाहिँ चुनिएर गएको मान्छेले गर्ने हो नि त। किन फाइट गर्न नसकेको? किन चाहिँ त्यहाँ त्यो के अरे रगतमा चाहिँ मसी छैन, रगत छैन, तपाईँको शरीरमा रगत छैन? प्रदेश सभामा के हेरेर बस्नुहुन्छ? च्याप्रुङ ढोलको कुरा मात्र गरेर चाहिँ च्याकढुङ च्याकढुङ गरेर मात्र बस्नुभयो भने त काम छैन। तर तपाईँसँग दम छ भने, तपाईँसँग रगत छ भने, तपाईँको नसामा रगत बगिरहेको छ भने त्यो देखाउन सक्नु पर्यो क्या प्रदेशमा। अब हामी त म गएँ भने त मेरो आफ्नो तौर तरिकाले चाहिँ म अगाडि बढाइहाल्छु नि, त्यो मेरो कुरा हो नि, होइन? मेरो अवधारणा म अगाडि बढाउँछु। तर सेदन राईहरू भनेको के हो भने उनीहरू भनेको अवसरवादी हुन्। उनीहरू त जसरी भए पनि होइन सबैको राम्रो प्यारो बन्नको लागि काम गर्ने हो, होइन? साँच्चीकै आफ्नो अधिकारको लागि गर्ने हो र त गर्ने भए त 3 वर्षमा गरिसक्थ्यो, त गर्न सक्दैन।
त्यो भन्नु जति सजिलो पनि त नहोला नि त होइन र?
अहिले राजेन्द्र होइन सजिलो
त्यस्तो विवादित बनिरहेको बेलामा।
नहोला, तर छलफल एउटा सामूहिकतामा लान त सकिन्छ नि त। सबैको भावना समेट्न सकिने कुरा त होला, त्यहाँ केही कडी त निकाल्न सकिन्छ नि त। एउटा लिडरसिप गरेर गइसकेपछि त्यति त सकिने कुरा हुन्छ नि।
हजुर।
त्यही भएर सेदन राई भनेको सबैभन्दा हुन त अब उनीसँग मेरो व्यक्तिगत लेनादेन केही पनि छैन, मैले चिने जानेको पनि छैन, होइन? मैले राजनीतिक हिसाबले चिन्ने हो। राजनीतिक हिसाबले चिन्दाखेरि ऊ होइन मूर्ति हो, मूर्ति जस्तो बस्यो होइन, 3 वर्ष बस्यो, अब त्यहाँबाट हात धोएर गयो, अहिले टिकटक बनाउँदै बसिरहेछ।
होइन सर, हजुर,
होइन? त्यसो भएकोले अब राजेन्द्र राईले म गर्छु भनेको थियो, तर गफै ताउ सम्धि भने जस्तो अहिले पनि गफै हो भनेर चाहिँ भइरहेछ,
यो मुख्यमन्त्रीहरूको पनि दोष धेरै देख्नुहुन्छ है तपाईँ?
होइन? मुख्यमन्त्री म चाहिँ के भन्छु भने दोष उनीहरूको भन्दा पनि यो शासकहरूको दोष त उनीहरूमा पनि छ, किनभने त्यहाँ फाइट गर्न नसक्नु पनि त दोष हो नि त। किनभने माथिको आदेश पालन गर्नु पर्यो। ठुला बडाले के भन्छन्, उनीहरू त सानो बडा भएर काम गर्ने हो त्यहाँ, होइन? ठुला बडाहरू त माथि केपी ओली छन्, माधव नेपाल छन्, प्रचण्ड छन्, शेरबहादुर छन्, उनीहरूले जे भन्छन् त्यो कुरा लागु हुन्छ त्यहाँ। के गर्नु, उनीहरूले आन्दोलन गरेर हुन्छ? 10 बित्ता उब्रेर त केही पनि हुनेवाला छैन। न माथिबाट जे भन्छ त्यही हुन्छ। शेरधन राईले एउटा भाषण गर्दाखेरि, मञ्चमा भाषण गर्दाखेरि किराँत शब्द मात्र युज गर्दाखेरि केपी ओलीले झपारेका छन्। त्यो भिडियो त युट्युबतिर मैले हेरेको छु। भनेपछि मालिकले झपारेपछि चुप लाग्नु पऱ्यो नि त, भएको पनि त्यही हो। अब भोलि अर्कोले चाहिँ लिम्बुवान भनेर चाहिँ उब्रेला, अनि फेरि चाहिँ मालिकले माथिबाट झपारिदिएला, होइन? डर छ, जागिरै खुस्किएला भन्ने डर छ। त्यो भएपछि एउटा आँट पनि हुनु पऱ्यो क्या। जस्तो तराईमा हेर्नुहोस् त, राख्यो त कसले के गर्ने त, सक्यो। मधेस प्रदेश राखिसक्यो त, राख्यो।
एकता भयो राखे। हजुर।
अब हाम्रो मान्छे एकता छैन, पूर्व पश्चिम उत्तर दक्षिण सबै अब काटौँला झैँ मारौँला झैँ फेसबुकमा अहिले हेऱ्यो भने हेरि नसक्नु छ, होइन?
अनि किराँत प्रदेश हुँदा अथवा चाहिँ लिम्बुवान किराँत हुँदा चाहिँ के चाहिँ हुने हो र के चाहिँ नहुने हो?
होइन, मेरो सवालमा चाहिँ के हो भने एउटा हुन त त्यो एउटा इतिहाससँग जोडिएका कुरा, भावनाको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि मान्छेको एउटा चाहिँ भावना अथवा त्यो सेन्टिमेन्ट त्यसले चाहिँ अलिकति खिच्छ नै, त्यो स्वाभाविक हो, होइन? तर त्यसले भावनात्मक हिसाबले त्यो हामीलाई त्यो गरे पनि हामीलाई त चाहिएको भनेको त के हो भने हाम्रो अधिकार चाहिएको हो नि त, होइन? हामीले चाहिँ जस्तो त्यहाँ हामीले खोजेको अधिकारको सवाल, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकार, हामीले चाहिँ भनौँ न हाम्रो राजनीतिक अधिकार, हाम्रो मौलिक अधिकार, हाम्रा चाहिँ पुरा एउटा चाहिँ सभ्यता सँग गाँसिएको कुराहरूलाई रक्षा गर्न पाउनु, संरक्षण गर्न पाउनु, त्यसको उठान गर्न पाउनु त त्यो हाम्रो राइट्सको कुरा हो, होइन? हामीले चाहिँ त्यहाँ अधिकार सम्पन्न भएर बाँच्नु चाहिँ ठुलो कुरा हो, होइन? नाम भन्ने कुरा त नाम हुँदैमा, जस्तो किराँत भन्ने बित्तिकै किराँत हुँदैमा सबै हरहर हुन्छ भन्ने कुरा त होइन नि त, त्यो बुझाइ गलत हो फेरि। तर के हो भन्दाखेरि त्यो चाहिँ हाम्रा कतिपय सभ्यतासँग जोडिएका छन्, गाँसिएका छन् भन्ने आधारमा चाहिँ उठेका सवालहरू हुन् त। लिम्बुवान भनेको हिजो हाम्रा चाहिँ दस्तावेजहरू चाहिँ प्रमाणित गरेको कुराले गर्दाखेरि, किनभने त्यो आधार त हो नि त, आधार भएकोले डिमान्ड गर्न त पायो, होइन? मैले पनि त मेरो आफ्नो तौरबाट मैले यो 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 कारणले चाहिँ मैले यो हो है मेरो भनेर चाहिँ मैले डिमान्ड गर्न पाएँ नि त, मैले स्वतन्त्र तरिकाले पाउँदिनँ त, पाउँछ। अब त्यसमा बहसको विषय होला। र अहिले यो लिम्बुवान खम्बुवान किराँतको विषयमा जुन व्यापक रूपमा चाहिँ बहस भइरहेको छ, यो बहस त स्वाभाविक हो, हुनु पनि पर्छ। बहस बिनाको निचोड भोलि राम्रो हुँदैन, त्यसले चाहिँ नि एउटा निचोड निष्कर्षमा पुर्याउँछ।
जस्तै हजुर, अहिले चलिरहेको यही किराँत अथवा होइन लिम्बुवान किराँतमा तपाईँले व्यक्तिगत धारणामा तपाईँले नाम छान्नु पर्दा चाहिँ कुन नाम छान्नुहुन्छ त? कुनले चाहिँ सबैलाई समेट्छ?
होइन, म
हुन त तपाईँले अघिदेखि पहिचान ऐतिहासिक जोडिएको, इतिहास जोडिएको कुरालाई भनेर भनि नै रहनु भएको छ, तर यो दुईटा पनि अब ऐतिहासिक नाम नै हो नि त होइन? तर यो दुईटै नाममा चाहिँ अलिक बढी चाहिँ झगडा भएको जस्तो देखियो कि
अनि दुइटै नाममा दुइटै नामलाई जोडिदिए भइगयो नि त, होइन?
नजोडिदिने अथवा किराँत प्रदेश अथवा लिम्बुवान किराँत प्रदेश
जोडिदिए त भइगयो नि होइन? त्यो अब एउटा अब मैले त के भन्ने र, होइन? तर मेरो भनाइ के हो भने यस्तो नि,
होइन, तपाईँहरू जस्तो व्यक्तिले पनि बोलिदिनु भयो भने पनि त के हुन्छ?
होइन, यस्तो यस्तो मैले के भन्छ, मैले बोलेर हुँदैन, होइन? मैले त के हो भने मैले चाहिँ एउटा त्यसलाई चाहिँ मेरो आन्तरिक रूपमा चाहिँ भनौँ न एक मौन समर्थन, मेरो साथ कहाँ रहन्छ त्यो मेरो ठाउँमा छँदैछ, होइन? सङ्गठनले कहाँ के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, होइन? तर के हो भन्दाखेरि अहिले जो चिज जस्तो मेरो सवालमा, होइन, यो कोशी मेची भन्ने कुरामा म सहमत छैन, होइन?
हजुर।
यति कुरा चाहिँ किन कोशी भन्ने कुरामा म सहमत रहँदैन, तर त्यो बाहेकका कुनै पनि नामहरूमा होइन, एउटा आम नागरिकले स्वीकारेको नामलाई चाहिँ म त्यो स्वीकार्न तयार हुन्छु।
अब कुन चाहिँ नागरिकले कुन चाहिँ नामलाई स्वीकार भन्ने नै छैन यहाँनिर, धेरै कुरा छ नि त्यहाँनिर।
होइन, यो त उठिरहेको कुरा छ नि त, होइन, बहुमत कुरा आइरहेको छ नि त, सडकदेखि सदनसम्म उठिरहेको कुरा के छ त, होइन? त्यो विषयलाई हामीले हेर्ने हो नि त। अब कोशी त एकाध मान्छेले बोलेको कुरा हो क्यारे, होइन? अब के अरे चाहिँ केपी ओली मार्काका बाहुनहरूले कोशीको कुरा गर्छन् कौशिकीसँग जोडेर, होइन? कौशिकीसँग हाम्रो कुनै लेनादेना छैन। हेर्नुहोस्, छ भने कि हाम्रो अब युमा थेवासँग छ, कि हाम्रो चाहिँ सुम्निमा पारुवाङसँग छ, होइन? कि चाहिँ अब हाम्रा चाहिँ आराध्य देवहरूसँग छन्। तर हाम्रो कौशीसँग केही छैन, कुनै लप्पन छप्पन छैन।
हजुर हजुर।
यस कारणले गर्दाखेरि हामीलाई कोशीसँग कुनै लप परेको छैन, होइन? त्यसको लागि अब डेट जानु पनि हामीलाई आवश्यक छैन। अब जानु छ भने आफ्नै सभ्यतासँग चाहिँ जाने हो, आफ्नै चाहिँ इतिहास, आफ्नै चाहिँ बनाउन, आफ्नो चाहिँ जुन चिज सालनाल जोडिएको छ त्योसँग जाने हो नि त हामी त, त्यो कुरा हो।
जस्तै अर्को कुरा चाहिँ के छ भने लिम्बुवानी जनताहरूले लिम्बुवान पहिचानको लागि आन्दोलन गरे होइन, कति लिम्बुवानी चाहिँ शहीद पनि भएका छन् होइन, त्यो कुरालाई पनि उहाँहरूले निकालिरहेका छन् क्या। पहिचानको आन्दोलनमा हामीले रगत बगायौँ होइन, हाम्रा कतिपय चाहिँ मान्छेहरू शहीद पनि भएका छन्। त्यतिखेर त हामी एक्लै थियौँ त लिम्बुवानको लागि लड्दाखेरि। अब यतिखेर चाहिँ हामी आफ्नो पहिचान खोज्ने क्रममा चाहिँ फेरि अरूहरूले किन यसरी हामीलाई चाहिँ डिस्टर्ब गरेको जस्तो भन्ने खालको उहाँहरूको फेरि तर्कहरू पनि आइरहेको छ कि, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसो होइन होला, जस्तो लिम्बुवानले मात्र गरेको भन्ने कुरा चाहिँ होइन होला, सबैले त्यसमा साथ दिएको जस्तो लाग्छ, होइन? त्यो सङ्घर्षमा जस्तो लिम्बुवानको कुरामा पनि त्यहाँ लिम्बूले मात्र लड्यो होला त, त्यहाँ लड्ने त
लिम्बूले मात्र भन्नु खोजेको होइन, लिम्बुवानका जनताले भन्नु खोजेको हो नि त मैले।
त्यही त लिम्बुवानको जनताले
त्यसमा लिम्बू थर मात्रै परेन नि त, हरेक परे, तर लिम्बुवानी जनताले लडेका थिए नि त।
लड्यो।
त्यो कुराहरू पनि उठान भइरहेछ क्या।
अहिले होइन, अहिले पनि के चाहिँ बिग्रिएको छ त? अहिले त दिएको छैन क्यारे, कसलाई पनि दिएको छैन, न त लिम्बूलाई दिएको छ, न त किराँतलाई दिएको छ, न त कसलाई दिएको छ, होइन? दिएछ त, दिएको छ त, त्यहाँ त पीडा मात्र दिएको छ, झुलाई मात्र राखिएको छ।
अन्त यही बिचमा मात्रै झगडा भयो के।
भोलि हेर्दै जानु है, म के भन्छु भने नि, होइन, झगडा यसै नै झगडा गर्दै जानु, कोशी प्रदेश राख्छ, त्यही हो नि त कुरा त। खालि आफ्नै मात्र चाहिँ त्यो के भन्छ नि, आफूले गरेको मात्र अरूले चाहिँ गरेको होइन भन्नेतिर गयो भने अब त्यो पनि गुम्छ, भएको पनि गुम्छ क्या, मुखमा आइसकेको आहारा पनि अर्कैले टप्काइदिन्छ। त्यसो भएकोले नबाजौँ, मिलेर चाहिँ त्यसलाई समस्या समाधान गरौँ। त्यहाँ जो ठाउँमा हुनुहुने साथीहरूले गर्ने हो। अब हामी बाहिरबाट चाहिँ अनुमोदन गरिदिएर हुन्छ र? मैले जबरजस्ती अनुमोदन गर्दै त हुँदैन। अब मेरो फेरि मैले अनुमोदन मेरो आफ्नै तरिकाको आउला, होइन? तर जो अहिले बहसको विषय बनिरहेको छ त्यो विषयमा हेर्ने हो भने त अहिले यहाँ चाहिँ ठुलो विवाद गरिराख्नुपर्ने आवश्यकतै छैन, साझा नाम जुटाएर जाँदा भइगयो,
के लाग्छ अब यो प्रदेश एकले चाहिँ यो कार्यकाल अवधिमा पाउला र ना, तपाईँलाई के लाग्छ?
होइन? त्यो चाह्यो भने पाउने हो, त्यो सेकेन्ड पनि लाग्दैन, किनभने निर्णयको कुरा हो नि। निर्णय गर्नुलाई ठुलो कुरा होइन क्या। निर्णय भनेको त एउटा चाहिँ असल र इमान्दार, एउटा चाहिँ साँच्चीकै देशको लागि र त्यो नागरिकको लागि चाहिँ ऊ त्यो शासक हो भने त्यसले जस्तो सुकै परिस्थितिमा पनि उसले निर्णय निकाल्न सक्छ, निर्णय गर्न सक्छ। एउटा प्रदेशको नाम राख्नको लागि, एउटा चाहिँ प्रान्तको नाम राख्नको लागि 5 वर्षमा पनि नाम राख्दैन भने अनि कहिले राख्छ त? अरू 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 कुरा चाहिँ कहिले गर्छ त? जब एउटा नाम दिनको लागि 5 वर्ष लाग्यो, अब उहाँ चाहिँ अन्तरिक्षमा चाहिँ के अरे स्टेसन बनाउनको लागि त यहाँ त यो 5 वर्षको हिसाबले त 5 अरब वर्षमा पनि पुग्दैन। हाम्रै छिमेकी चाइनाले चाहिँ दिनका दिन त्यहाँ उहाँ स्टेसनमा चाहिँ उहाँ के अरे चाहिँ पठाइरहेको छ, होइन? दिनमा एउटा रकेटहरू लन्च गरिरहेको हुन्छ, उसले चाहिँ मिसाइलहरू लन्च गरिरहेको हुन्छ, उसले त्यस्तो गरिरहेको छ भने हामी चाहिँ यहाँ के छ भन्दा एउटा प्रदेश जुटाउन नसकेर, प्रदेशको नाम जुटाउन नसकेर, होइन, त्यति जुटाउन ठुलो कुरा समस्या त होइन। दिँदा भइगयो नि त, एउटा कुनै पनि नाम दिँदा भयो त। ल उठिरहेका सवाल, ए बाबा मैले भने नि त, ल दुईटा ल किराँत र लिम्बूको कुरा नमिले होइन त, मिलाउँदा भइगयो नि त, दुईटाले मिलाएर चाहिँ जाँदा हुँदैन त, त्यो दुईटा मात्र मिलेर भन्ने भएन नि।
त्यो नामै त यहाँनिर धेरै भइरहेछ। दुइटैले मिलाएर।
अब यहाँ चाहिँ दुईटाको मात्र लडाइँ गरेर त भएन, ल तिनै त कतिवटाको छ मिलाएर लाँदा भयो क्या, एउटा एउटा शब्द छुवाएर पनि जाँदा हुन्छ, के ठुलो कुरा भयो त।
त्यसो त किराँतले सबैलाई समेट्यो होला नि त, किन किराँत लिम्बुवान किराँत चाहियो, किन खम्बुवान चाहियो?
अनि यसै होइन, मैले त म त के भन्छु भने नि, किराँतको विषयमा मान्छेले आफ्नो आफ्नो धारणा होला, तर जस्तो अब भगीरथ इङनामले पनि उहाँले अब लिम्बुवानको दस्तावेज भनेर सार्वजनिक गर्नुभएको छ, त्यहीँ पनि किराँतको कुरा आएको छ होइन। अब यता चाहिँ त्यस्ता किराँत लेखकहरू पनि हुनुहुन्छ, खोज गर्ने खोजकर्ताहरू पनि हुनुहुन्छ। अब नेपालकै मात्र नभएर विदेशीहरूले समेत खोज गरेको देखिन्छ होइन। खोज गरेरै उहाँहरूले रिसर्च गरेर विभिन्न युनिभर्सिटी, उहाँ अक्सफोर्डसम्म चाहिँ यी शब्दहरू छन्, यी शब्दहरू त खोज गरेरै गएका हुन्, कुनै चाहिँ मनगणन्ती कुरा त होइनन् होला। पुरानो साहित्यमा भएका कुरा भएकोले मान्छेलाई मन नपर्ला होइन, तर ती चिजहरू त्यहाँ किन गए त, किन त्यहाँ हेको दृष्टिमा राखियो, किन चाहिँ अवर्ण भनेर राखियो, किन चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ अहिन्दू अथवा एक किसिमले चाहिँ शूद्र अछुत होइन को दर्जा दियो, त्यो कारण पनि छ नि त। किनभने उनीहरूले त्यो चिज मन परेको थिएन। त्यही चिजको कुरा आउँदाखेरि उनीहरूले अहिले मन नपरेको पनि त्यही हो। तर त्यही पुराणमा भएका कुराहरू, त्यही उनीहरूको साहित्यमा भएको कुराहरू गरिदिँदाखेरि उनी त खुसी हुन्छ नि त। अहिले कौशिकी भनेर भनिदियो भने त खुसी हुन्छन्, खुसी हुनेवाला छन्। तर उनीहरूको मात्र खुसी हेरेर त भएन नि त, किनभने हाम्रो त यो भूमिमा त्यस्तो एउटा चाहिँ इतिहास छ होइन, त्यस्तो एउटा सभ्यता छ, जुन सभ्यता भनेको त्यो 200 वर्ष अगाडिको होइन क्या, जसको कि ऐतिहासिक पृष्ठभूमि नहोस्, त्यस्तो हाम्रो पृष्ठभूमिहरू छन्। भनेपछि अब जस्तो किराँतको कुरा गर्नुभयो, किराँतको सवालमा के हो भन्दाखेरि हिजो इतिहासकारहरूले त धेरै जसो इतिहासकारहरूले होइन, विदेशी इतिहासकारहरूले पनि लेखिदिएका छन् कि किराँत भन्ने बित्तिकै राई लिम्बू मात्र नभएर पश्चिमका गुरुङ मगर, काठमाडौँको नेवार होइन, गन्धर्व गाइनेसम्म चाहिँ किराँत हो होइन।
9 लाख किराँतै भन्छ नि।
के अरे नौलाखा किराँतको कुरा छोडिदिनु न, नौलाखा किराँत त पृथ्वीनारायण शाहले भने त्यो पनि थियो र त भन्नु त, तर नौलाखा त होइन, अहिले जम्मै जोड्दाखेरि पनि 9 लाख नपुग्ने स्थिति बनाइदिएको छ होइन। जे भए पनि तपाईँले जुन तरिकालेबाट चाहिँ जस्तो सिल्भान लेबीहरूले किराँतको विषयमा कुरा गरेका छन्, हेमिल्टनहरूले चाहिँ किराँतको विषयमा कुरा गरेका छन् त होइन। जस्तो त्यसपछिका उसको चाहिँ यो चाहिँ रामचन्द्र रूपा पूर्व न्यायाधीश, उहाँले चाहिँ निकै लामो खोज गरेर चाहिँ लेख्नु भएको छ त्यो विषयमा होइन। तर के हो भन्दाखेरि साहित्यहरूमा चाहिँ विशेष गरेर किराँत भनेको चाहिँ सुँगुर चराउने होइन, जङ्गली भन्ने अर्थमा चाहिँ उनीहरूले त्यसै अर्थ्याएका छन्।
जङ्गली।
अब अर्थको हिसाबले हेर्ने हो भने त यहाँ के छ भन्दाखेरि उनीहरूले जुन चिज आफूलाई मन परेको थिएन उनीहरूले हेको दृष्टिले त्यसले परिभाषित गरे होइन।
ए भनेपछि त्यो चाहिँ हेरेको दृष्टिले परिभाषित गरेको भने बुझिन्छ।
त्यही त परिभाषित त गरेको त त्यही हो नि त, यथार्थ त त्यही हो नि त। जस्तो बिपीले सुम्निमा पुस्तक लेखे, त्यहाँ चाहिँ किराँत भनेको के अरे असभ्य बर्बर भनेका छन्। अनि चाहिँ सुम्निमा भनेको चाहिँ असाध्यै आसक्त कामुक होइन, आसक्त सोमदत्त भन्ने पण्डित हुन्छ, त्यो पण्डितलाई चाहिँ सुम्निमा चाहिँ पछि लागेको लागै लागेको लागै गर्नु रे। त्यो त फटा कुरा हो नि त, इमेजिन गरेर एउटा कल्पना गरेर होइन लेखेको कुरा हो, तर यथार्थ त्यो होइन।
हुन्छ
एउटा सुम्निमा एकछिन मानिलिउँ, एकजना सुम्निमा मात्र कामुक हुन्छन् भन्ने छ र एउटा दुर्गा चाहिँ कामुक हुँदैनन् भन्ने कुरा हुन्छ यहाँ?
हजुर।
उनलाई चाहिँ कुनै चाहना हुँदैन भन्ने हुन्छ र? हुन्छ नि। तर के हो भन्दाखेरि
बिपिनले जे दिएको त्यही उतारेको होला नि त, त्यसमा त्यति धेरै नै चाहिँ डिबेटै गर्नुपर्ने जरुरत पनि छैन नि त।
होइन, त्यसो भए त दुर्गाले पनि दुर्गाकै कुरा गर्नुहुन्छ भने कहानी त लामो जान्छ होइन। त्यस्तो कुरा नगर्नु। त्यो के हो भने उनीहरूले हामीमाथि अपमान गरेका अपमानको कुराहरू थोपरेका छन् क्या। अब आज किराँतको विषयमा पनि त्यही छ होइन, भोलि लिम्बुवान भने पनि अर्को अध्यायमा अर्को च्याप्टर अर्कै कुरा ल्याउला, तर त्यो होइन।
ती सबै चिजहरू हाम्रो ऐतिहासिक धरातल हुन्, हामीसँग हिजो थियो र आज कुरा आएको छ होइन। आज के अरे चाहिँ मान्छेले चाहिँ उहाँ छुट्टै प्रदेश माग्नेहरू यहाँ चाहिँ हाम्रै छेउ वरिपरि घुमिरहेका छन् भने आज हिजो भएको चिजमा त्यसमा केही एउटा चाहिँ सुदृढ गरेर चाहिँ अगाडि बढाउने कसरत गर्दाखेरि यसमा रुवाबासी गर्नुपर्ने चाहिँ म कारण देख्दैन होइन।
रुवाबासी गर्नेहरू भनेको चाहिँ अब
होइन, रुवाबासी भनेको अब त्यो नामै सुन्न नचाहने, त्यस्तो खालको कुरै शब्दै सुन्न नचाहनेहरू छ नि त यहाँ। जस्तो के अरे चाहिँ कोशीको कुरा गर्नेहरू छ नि त यहाँ त। तर कोशीको सवालमा जस्तो ल एकछिन मानिलिउँ, उनीहरूले त्यही सगर के चोम्लोङमा भन्ने शब्द पनि स्वीकारेका छैनन्। उनीहरू त चोम्लोङमा भन्ने शब्द पनि स्वीकार्दैनन्, फक्ताक्लुङ भन्ने पनि स्वीकारेको छैनन् त। अब कहाँको किराँत स्वीकार्नु, कहाँको लिम्बुवान स्वीकार्नु होइन? ल एकछिन मानिलिउँ, चोम्लोङमा भन्ने कुन भाषाको आधारमा? ल एउटा के अरे समुदायको आधारमा नभने एउटा चाहिँ भाषाको आधारमा गयो भने पनि चोम्लोङमा भनेको त हाम्रो भाषामा छ नि त, यहाँको रैथाने भाषामा सम्बन्धित छ नि त। तर त्यही चोम्लोङमा शब्द उच्चारण गर्दैन उनीहरू। सगर, सगर भनेको के? सगर भनेको त उनीहरूले त सगरको अर्थ त अर्कै लगाइसकेका छन्। माथा, माथा भनेको के? माथाको अर्थ पनि छुट्टै छ। सगर प्लस माथा, सगरमाथा बनाएको छ नि त। तर यथार्थमा सगरमाथा त बाबुराम आचार्यले चाहिँ राखेको नाम हो, न्वारन गरिदिएको नाम हो। त यथार्थमा त त्यो त सगरमाथा होइन नि त, चोम्लुङमा हो क्या। किनभने हाम्रो भाषिक आधारमा पनि हेर्दाखेरि त्यो हो क्या। ल हामीले चाहिँ चोम्लुङमाको कुरा गऱ्यौँ, त्यो भाषा हो कि होइन त, हाम्रो भाषासँग सम्बन्धित हो कि होइन भन्ने कुरा हो क्या। हाम्रो भाषिक आधारमा
होइन, चोबोलुङमाको कुरा भन्दा पनि हामी लिम्बुवान र किराँतकै कुरा गरिरहेछौँ होइन।
होइन। मैले भन्न खोजेको, मैले एउटा सन्दर्भ मात्र जोड्न खोजेको।
र अन्तमा हुने भनेको प्रदेश नम्बर 1 ले पाउने सम्भावना नाम भनेको हामीले देखेको भनेको कोशी सप्तकोशी नै रहेछ।
भोलि राखेर त उनीहरू सप्तर्षि कौशिकीको नाममा राख्छ, अनि त्यसपछि चाहिँ सबै चुप लागेर बस्छ।
के भन्नुहुन्छ तपाईँ आफ्नो समुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, मेरो त म त के भन्छु भने हिजो हामी त त्यत्रो के अरे आन्दोलन गरेर टाउको फुटाएर आएको मान्छे पनि होइन, तर हाम्रो दाजुभाइहरूले गरेको आन्दोलन हो। त्यसमा हाम्रो चाहिँ आफ्नो तर्फबाट हामीले भूमिका खेल्नुपर्ने ठाउँमा आफ्नो ठाउँ छँदैछ। तर हामी कोही पनि हाम्रो आफ्नो हितको लागि, आफ्नो के अरे एउटा अस्तित्व बचाउनको लागि हामीले एउटा चाहिँ मिलेर जानुपर्छ जस्तो लाग्छ मलाई होइन। यो बाजेर यो लिम्बुवान भनेको किराँत बिना लिम्बुवान कहाँबाट आयो भन्ने कुरा गर्नु, अनि लिम्बुवानले चाहिँ लिम्बूले चाहिँ किराँत भनेको त यस्तो उस्तो भन्नुभन्दा पनि यी चिजहरूलाई सबैलाई एउटा बनाउन प्रतिनिधित्व गर्ने गरी जाँदा केही बिग्रिँदैन होला भन्ने मलाई लाग्छ होइन। अब नत्र भने त अब न त भाषिक आधारमा होइन, मेरो धारणा त मैले भने नि त
तर तपाईँको ठ्याक्कै धारणा चाहिँ आएन नि जीवन सर। अनि तपाईँ जस्तो व्यक्तिले तपाईँले पनि त एउटा नामलाई समातेर त जान सक्नुहुन्छ नि त, पहिचान बोकेको नामहरू त छ नि त अहिले पनि।
होइन, नाम होइन होइन सुन्नु न, नाम त मैले भने नि, नामको कुरा भाषिक आधारमै राख्दा पनि भयो, के भयो त? हामीले भाषिक आधारमा चोम्लोङमा राखिदिउँ,
अहिले उठेका नामहरूकै कुरा गरौँ न हामी।
अनि उठेको नाम त चोम्लोङमा नि उठाएको छ नि त हामीले
अहिले व्यापक भइरहेको त किराँत प्रदेश र लिम्बुवान किराँत पनि छन् होइन?
होइन। अहिले किराँत लिम्बुवानको कुरा उठ्या हो।
हो
अब किराँत लिम्बुवान शेर्पालुङ के के भनेका छन् क्यारे होइन, पार्टी अनुसार फरक फरक कुरा छन्।
हो, पार्टी अनुसार फरक छ।
त्यसो भएकोले म पार्टी अनुसार उनीहरूको पार्टी अनुसारको म गइनँ। मैले त के हो त भन्दाखेरि सबै त्यो पार्टीहरूले उठाएको पनि आफ्नो ठाउँमा होला नि, हामीले उठाएको पनि आफ्नो, त्यसलाई मिलाएर गरौँ भनेको मैले त होइन। अब मैले अब के अरे शेर्पालुङ किराँत लिम्बुवान गऱ्यो भने उता जसपाकोहरू खुसी हुने होला होइन।
खुसी
मैले कोशीको कुरा गरिदिँदाखेरि चाहिँ एमाले काङ्ग्रेसहरू खुसी हुने होला, एमाले विशेष गरेर कोशीको चाहिँ एमाले हो।
एमाले।
अब योभन्दा अगाडि नै उसले त भित्रभित्र कोशी भनेर पनि लेटरहरू पनि बाँडेको देखेका थिएँ होइन, त्यस विषयमा मैले विरोध पनि जनाएको हो। अब के अरे चाहिँ अब लिम्बुवानको कुरा गऱ्यो भने लिम्बुवानको सङ्घीय लिम्बुवान मञ्चको कुरा गऱ्यो भने अब लिम्बुवानको मात्र कुरा आउला, त्यो पनि हो। त्यो अर्को कुरा खम्बुवान लिम्बुवानको कुरा पनि छ जस्तो लाग्छ मलाई। अब यी धेरै कुराहरू छन् के।
यो धेरै कुरामा जेलिएर बस्नुभन्दा एउटा चाहिँ सबैको एउटा चाहिँ सहमतिमा एउटा नाम राखेर जाँदा भयो।
हुन्छ, धन्यवाद जीवन सर यहाँको विचारको लागि।
मेरो त भनाइ त्यही हो।
Thank you so much.
हस्, धन्यवाद। निकै गाह्रो बनाउनु भयो, धन्यवाद।